त्यही गरेको छ मान्छेले।
हेलो, कौन? विजय? लड़की मिल गई? नहीं, क्यों नहीं मिल गई? मैं और कोई नहीं जानती, कल लड़की भेजो। मैं नहीं मिल गई, साला बात मारा, नहीं मिल गई, तेरे पैसा ऐसे मिलते साला। सुबह सुबह दिमाग खराब करता है साला, कल रख, दिमाग खराब गर्छ साला। ओइ ओइ महारानी, के गरेर बसिराख्नु भएको छ त्यहाँ? तँलाई मैले अघि तयार भएर आइज भनेको होइन? यति बेरसम्म के गरेर बसिराखेको छस्? माथि ग्राहक आएर बसिराखेको छ। तँलाई मैले छनी पैसा दिएर भेडा बाख्रा जस्तो गरेर किनेर ल्याएको छु। तँ यहाँ यसरी बस्न पाउँछस्? थपथपकन तयार भएर आइदिस्। यहाँ मलाई धेरै तेरो नौटङ्गी नदेखा, नौटङ्गी हेर्न आएको होइन म यहाँ, बुझिस्? छिटो आइज।
आज नेपालीहरूको महान चाड तिहारको दिन त मलाई छाडिदिनुहोस्। म हरेक रात हरेक दिन ती रक्त पिपासु र तपाईँको इच्छा पूर्तिका लागि, तपाईँको स्वार्थका लागि मर्दै र बौराँदै गरेको छु। तर आज म मर्न चाहन्न, म आज बेचिन चाहन्न। बिन्ती छ, तपाईँ एउटा महिला भएर महिलाको भावना किन बुझ्न सक्नुहुन्न? बिन्ती छ, मलाई छाडिदिनुहोस्।
नत्र मैले तँलाई यो सेट ल्याइदिन्छु साले हरामी।
हामी छोरीहरू न आमाको गर्भमा सुरक्षित छौँ, न बाबाको काखमा सुरक्षित छौँ, न श्रीमानको हातमा सुरक्षित छौँ। यी समाजका ती रक्त पिपासुहरूद्वारा बलात्कारको शिकार बन्न पुगेपछि म न्यायको भिख माग्दै सडकका गल्ली गल्लीदेखि लिएर सदनका भित्ताहरूसम्म पुगे। तर तिनै न्यायका ठेकेदारहरू नारी अस्मितालाई बलात्कारको शिकार बनाएर जेल चलान भएपछि अब मैले कहाँ गएर कोसित न्यायको भिख माग्ने आमा, कोसित न्यायको भिख माग्ने? आज म जस्ता हजारौं नेपाली नारीहरू ती दलालका हातबाट बेचिएर विदेशका कोठीहरूमा नारकीय जीवन बिताउन विवश छन् आमा, विवश। परापूर्वकालमा नारी जातिलाई कतै देवीको रूपमा, कतै चण्डीको रूपमा त कतै धनकी प्रतीक लक्ष्मी माताको रूपमा पुजेर मान सम्मान इज्जत दिई उच्च दर्जामा राखे पनि आज कलिकालमा आएर तिनै नारी जातिहरू पुरुषको दासत्वभित्र भोग विलासको शिकार बन्न पुगेका छन्।
ठ्याक्क मिलाउनु त्यो। जता गए त्यही घुमाउने त्यही हो कि ल म।
राम्रो लाउन, मिठो खान र परिवारको सुख शान्तिका लागि सुनौलो भविष्यको सपना बोकी विदेशी बाध्य तिम्री छोरी आज यो कोठीमा नारकीय जीवन बिताउन बाध्य छे आमा, बाध्य छे।
मैले ती रक्त पिपासुहरूको इच्छा पूर्तिका लागि हरेक रात मर्दै र पौरदै गर्नु परेको छ आमा।
जाऊ तिमी जाऊ।
सीता, सावित्री र माइतीको दीर्घायुको कामना गर्दै यमुना बन्ने मेरो सपना आज वेश्यामा परिणत भएको छ। अब मैले मर्नु र बाँच्नुको कुनै अर्थ छैन आमा। म धोबीको कुकुर जस्तै भएको छु, न घरको न घाटको। आमा, यदि अर्को जन्म हुन्छ भने म नेपाल भूमिमा जन्मिएर देशको शान र माइतीको मान राख्न सकौँ। मलाई यही आशीर्वाद देऊ आमा। मैले तिम्रो दुधको भार तिर्न सकिनँ आमा, सकिनँ। तिमीसित बिदा हुनु अगाडि मेरो अन्तिम इच्छा छ आमा, म जस्तो अब उपरान्त कुनै पनि नेपाली नारीहरूले पीडा र चित्कारका साथ जीवन बिताउनु नपरोस् आमा, नपरोस्। मेरो यही इच्छा छ आमा। मलाई माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ। मैले तिम्रो दुधको भार तिर्न सकिनँ आमा, सकिनँ।
कस्तो लामो राखेर।
लाग्दैन आमा सरी, हुन्छन् शब्द अनेक यो जगतमा, प्यारा र राम्रा तर एउटै शब्द छ शब्दकोशभरिकै, आमा आहा सुन्दर। एउटै शब्द छ शब्दकोशभरिकै, आमा आहा सुन्दर। एउटै शब्द छ शब्दकोशभरिकै, आमा आहा सुन्दर।
हो न गलामा फुलको माला, न निधारमा टीका, न गलामा फुलको माला, न निधारमा टीका, न गलामा फुलको माला, न निधारमा टीका। यसपालि नि झर्यो दिदी बरबर आँसु ढिका, यसपालि नि झर्यो दिदी बरबर आँसु ढिका, दिदी बरबर आँसु ढिका। झल्को आउँछ तेल लाएर कपाल कोर्दिएको, झल्को आउँछ तेल लाएर कपाल कोर्दिएको, यमराजको बाटो छेक्न पोखर फोर्दिएको, यमराजको बाटो छेक्न पोखर फोर्दिएको। टीका माला देख्दा पनि उराट उराट लाग्दो रहेछ, दिदी बहिनी नआए नि तिहार भने आउँदो रहेछ। न गलामा फुलको माला, न निधारमा टीका, यसपालि नि झर्यो दिदी बरबर आँसु ढिका, यसपालि नि झर्यो दिदी बरबर आँसु ढिका।
बिन्ती छ, तपाईँ यसो नभन्नुहोस्।
साउन्ड आएन भाइ।
हेलो भाइ, मेरो भाइ बिरामी भएछ, के भयो बाबु तिमीलाई?
ज्वरो आयो,
कहिलेदेखि ज्वरो आयो? ल हेर त मेरो बाबै के भयो त्यस्तो? कहाँदेखि आफ्नो भाइ भनेर टिको लाउन आए बाबु, के भयो तिमीलाई? उठ न उठ, म टिको लगाइदिन आएँ तिहारमा बाबु, के भयो तिमीलाई? उठिदेऊ न मेरो राजा।
उठ्नै सक्दिनँ, 7 दिन भइसक्यो ज्वरो आएको।
ल हेर त
यसपालिको तिहारमा दिदीको बाटो हेर्दा
मेरो बाबै, म कहाँदेखि तिमीलाई सम्झेर टिको लाउन आएँ बाबु। उठ, मैले टिको लगाइदिएपछि तिमी जाति हुन्छौ, निको हुन्छ बाबु, निको हुन्छ।
मलाई समाएर उठाउनु।
ए महाराज, म टिको लगाइदिन्छु यसपालि मेरो भाइलाई, बिन्ती छ मेरो। बरु तपाईँलाई पनि म यहाँ राख्छु र तपाईँलाई पनि म बरु सेवा गर्छु।
अघि मैले हिँड्ने बेलामा किन यस्तो भयो भने मेरो यमदण्ड छुटेको थियो। आज यहाँ शुभ भयो कि अशुभ भयो केही थाहा छैन।
तपाईँलाई म राख्छु एक ठाउँमा र तपाईँको पनि पूजा गर्छु। बरु यहाँ बसिदिनु, म भाइलाई टिको लाउन पाऊँ यसपालि।
ओ बलि, उठ जाउँ अब।
मेरो भाइलाई यो तेलको धारा नसुकी, मखमली माला नओइली नलगिदिनुहोस्, बिन्ती छ। यो मखमली माला सुकेपछि र तेलको धारा सुकेपछि जे गर्नु बिन्ती छ मेरो।
दक्षिणा स्वरूप यमुना, तिमी के माग्छौ माग, म त्यही आज दिन्छु।
मेरो भाइको जीवन वरदान माग्छु यमराजी म।
तिम्रो भाइको अनुहार हेर्दाखेरि ज्योति स्वरूप झलमल बलेको छ। तथास्तु, मैले दिएँ।
धन्यवाद, धन्यवाद।
मेरा भाइ, मेरा भाइ,
म पनि बाँचे दिदी, अब लु बस, तिमीलाई पनि टिको लगाइदिन्छु।
मेरा भाइ, काहीँ नपाएको।
म पनि टिको लगाइदिन्छु।
लगाइदेऊ भाइ, लगाइदेऊ। ल भाइ, ल ल ल, भाग्यमानी मेरा भाइ, भाग्यमानी, भाग्यमानी। ल उठ जाउँ।